अरुणोदय मा बि चरम्बी 4 भोजपुरको पूर्व विद्यार्थी मञ्चको प्रथम ऐतिहासिक अधिवेशन शनिबार सम्पन्न भएको छ। अधिवेशनबाट बुद्धिप्रसाद पराजुलीको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति चयन गरिएको छ, जसमा वरिष्ठ उपाध्यक्षमा दिलीप प्रसाद कटेल, उपाध्यक्षमा रामकुमार पाखरिन, महिला उपाध्यक्षमा मन्जु अधिकारी, महासचिवमा परमेश्वर अधिकारी, सचिवमा हरिप्रसाद कटेल, कोषाध्यक्षमा प्रकाश कुमार घिमिरे, सदस्यहरूमा कमला फुयल, तुलसी प्रसाद फुयल, बलबहादुर श्रेष्ठ, रुद्र नेउपाने, खगेन्द्रराज फुयल, सन्तकुमार पराजुली, रमिला गौतम र पवन शर्मा फुयल रहनु भएको छ। त्यस्तै 3 सदस्य सम्मिलित लेखा समिति पनि गठन गरिएको छ, जसमा चिन्तामणि पोखरेल संयोजक, देवेन्द्र फुयल र विनिता दाहाल सदस्य रहनु भएको छ। पूर्व विद्यार्थी मञ्च तदर्थ समिति अध्यक्ष बुद्धिप्रसाद पराजुलीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा भोजपुर जिल्ला प्रदेशसभा क का माननीय सांसद राजेन्द्र कुमार राई, विशिष्ट अतिथिमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक भीमप्रसाद ढकाल, प्रहरी वरिष्ठ उपरीक्षक प्रभुप्रसाद ढकाल, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक देवीप्रसाद घिमिरे लगायत अन्य विशिष्ट पद र ओहदामा पुगेका व्यक्तित्वहरूको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै कार्यक्रमको उद्घाटन प्रमुख अतिथिबाट मञ्चको कार्यालयको बोर्डको पर्दा हटाई र विशिष्ट अतिथिबाट रुद्राक्षको बिरुवा रोपी एकैसाथ गरिएको थियो। कार्यक्रममा तदर्थ समितिका उपाध्यक्ष दिलीप प्रसाद कटेलले स्वागत मन्तव्य राख्नु भएको थियो।
अरुणोदय माध्यमिक विद्यालयको प्राङ्गणमा यो हाम्रो कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नु उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः स्वागत गर्दै म आफ्ना भनाइहरू यही अन्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
कार्यक्रममा बोल्नुहुँदै विशिष्ट अतिथि पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक भीमप्रसाद ढकालले संस्था शुद्ध सेवामूलक ढङ्गले चल्नुपर्नेमा जोड दिनुभयो।
के अनुरोध गर्दछु भने कि यो शुद्ध सेवामूलक हिसाबमा चलोस्। शुद्ध भने मैले आफै बुझ्नुहोस् भाषा, सेवामूलक हिसाबमा चलोस् एक। दोस्रो कुरो, तपाईँहरू जो यसलाई टाइम दिन सक्नुहुन्छ उहाँहरू मात्रै यसमा चाहिँ संलग्न हुनुहोस् भन्छु म। किनभने पोस्ट लिएर अनि संलग्न नहुने कुरा त्यो मिल्दो कुरा हुँदैन, त्यसैले त्यो गर्नुहोस्। र अर्को भोलिका दिनमा तपाईँहरूले चाहिँ राम्रो राम्रो योजनाहरू ल्याउनुहोस् र विशेष गरी यो विद्यालयलाई चाहिँ माथि लानको लागि र यहाँका विद्यार्थीहरूलाई चाहिँ राम्रो बनाउनको लागि हामीले चाहिँ काम गर्न सकौँ।
त्यस्तै प्रमुख अतिथि कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राईले पूर्व विद्यार्थी मञ्च गठन हुँदा खुसी व्यक्त गर्नुभयो।
धेरै ठुलो ठुलो ठाउँमा पुगेर धेरै प्रगति गरेर पदले प्रगति होला, कतिले आफ्नो बसोबासको व्यवस्था गरिसक्नु भएको होला, तर पनि गाउँलाई सम्झेर तपाईँहरूले आउनुभयो, केही गर्ने जमर्को गर्दै हुनुहुन्छ। म खुसी व्यक्त गर्न चाहन्छु।
यता मञ्चका अध्यक्षमा चुनिएपछि संस्थाले अब सुरुमा पूर्व विद्यार्थीको पहिचान गरी अघि बढ्ने बुद्धिप्रसाद पराजुलीले बताउनुभयो।
पूर्व विद्यार्थी अग्रज दाजु तथा दिदी भाइ बहिनीहरू कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कसरी बस्नु भएको छ, खोजी कार्य सुरुमा हुनेछ। पश्चात हाम्रो पहिलो कार्यक्रम त्यही हुनेछ। त्यसपछि यो चरमीमा चाहिँ यो विद्यालयको लाई असर नपर्ने गरी, यहाँका चाहिँ स्थानीय निकायलाई असर नपर्ने गरी र उहाँहरूको समन्वय गरेर यो स्कुलमा के गर्न सकिन्छ, सबैको सल्लाह अनुसार हामी यो पुलको भूमिका चाहिँ निर्वाह गर्नतिर लाग्नेछौँ।
कार्यक्रममा अतिथिहरूलाई मायाको चिनो पनि वितरण गरिएको थियो।